पल पलका खबरहरू दिइरहेका छौँ र हिजो रातभरि पनि हामीले प्राइम टाइम्स एचडी मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत यहाँका पल पलका खबरहरू दिएका थियौँ। र पछिल्लो जानकारी अनुसार पछिल्लो अपडेट 3181। दर्शकबिन, पछिल्लो समय 3282 मत गनिसक्दा देउवाले 1556 मत पाएका छन्। शेखर कोइरालाले 1197 मत र प्रकाश मानसिंहले 257 मत प्राप्त गरेका छन्। त्यस्तै विमलेन्द्र निधिले 201 मत प्राप्त गरेका छन् भने कल्याण गुरुङले 17 मत प्राप्त गरेका छन्। विशेष गरेर सभापति, अहिलेका सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको बीचमा कडा टक्कर देख्न सकिन्छ। र बिहान प्रारम्भिक नतिजा जुन अनुपातमा अगाडि बढिरहेको थियो त्यो अनुपातमा अगाडि बढ्ने हो भने देउवाले पहिलो चरणमै बाजी मार्ने सङ्केत देखिएको थियो। तर अहिले पछिल्लो समयको मत परिणाम हेर्ने हो र यही अनुपात अगाडि बढ्ने अवस्था रहने हो भने दोस्रो चरणसम्म निर्वाचन लम्बिने पक्का छ र त्यो भिडन्त, दोस्रो चरणको भिडन्त डाक्टर शेखर कोइराला र अहिलेका नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा हुनेछ। राति झन्डै 1-1:30 बजेसम्म यहाँ चहल पहल थियो। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो राष्ट्रिय सभागृहमा र 1-1:30 बजेपछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू यहाँबाट आफ्नो गन्तव्यतिर लागेका थिए र सुनसान बनेको थियो सम्पूर्ण रूपमा। यहाँ पत्रकारहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू र निर्वाचन आयोगका पदाधिकारीहरू, कर्मचारीहरू मात्रै यहाँ थिए। तर अहिले अब बिस्तारै उज्यालो हुँदै घाम लाग्दै गएपछि, दिन खुल्दै गएसँगै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू बिस्तारै यहाँ प्रदर्शनी मार्गतिर आउन थालेका छन्। हिजो दिउँसो मतदान को दिनमा मतदान स्थलमा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा फिल्डमै उत्रिएर मतदाताहरूसँग मत लिइरहेका थिए। यहाँ केही सर्वसाधारणहरू हुनुहुन्छ, यहाँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। हामी उहाँहरूका केही प्रतिक्रियाहरू पनि समेट्नेछौँ। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म पाल्पादेखि।
कसले बाजी मार्ला अहिलेसम्मको यो अवस्था हेर्दा?
अहिलेसम्मको अवस्था हेर्दाखेरिमा त अब बाजी चाहिँ मारेदेखि पहिलो चरणमा भएदेखि अब शेरबहादुरको सम्भावना देखियो।
हो,
अब यसै भन्न सकिने अवस्था छैन। 10-20 बिट 40-50 भोट चाहिँ 51%को लागि नपुग्ने सम्भावना पनि देखिरहेको छु मैले।
40-50 भोट कम पर्न सक्छ र दोस्रो चरणमा जान सक्छ।
सक्छ, कम हुन सक्छ, जान सक्छ।
दोस्रो चरणमा गयो भने के होला, तपाईँको आकलन के छ?
दोस्रो चरणमा गइसकेपछि अलि धेरै नै कम फरक भयो हुनाले दोस्रो चरणमा चाहिँ शेरबहादुरको चाहिँ आउला जस्तो लाग्छ मलाई।
हो, राति सुत्नुभयो भएन?
सुतेँ म मजाले, भर्खर आएको।
भर्खर आउनुभयो, अपडेट लिइराख्नु भएको थियो। शेरबहादुर देउवाको लोगो लिएर यहाँ बस्नुभएको छ। परिचय दिनुहोस् न तपाईँको।
मेरो परिचय जयबहादुर साउद हो मेरो नाम।
साउदजी, कहाँबाट आउनुभयो?
म डडेलधुराको परशुराम नगरपालिका वार्ड नम्बर 12 बाट।
ए, अनि के छ अहिलेको यो मत परिणामहरू हेर्दाखेरि के लागिरहेछ तपाईँको मनमा? देउवालाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरा त देखिया छ, के लागिरहेछ?
मेरो मनमा त सायद आउलान् जस्तो छ। शेरबहादुर दाईको मत परिणाम चाहिँ 2/3 चाहिँ पुग्ला भन्ने जस्तो लागेको छ।
पहिलो चरण कि दोस्रो चरण?
पहिलो चरणमै पुग्छ जस्तो लागेको छ अहिलेसम्म मलाई त।
ए, दुई तिहाईको सम्भावना त भएन, अब सामान्य बहुमत 51% अथवा 50भन्दा माथि आउँछ भन्ने छ विश्वास, होइन?
51% आउँछ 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 आउँछ। हजुर हजुर, हो एकदम ठिक छ।
विश्वास त लिनु पर्यो नि त, विश्वास गर्दा के बिग्रिन्छ होइन? अर्को फेरि शेरबहादुर देउवाकै लोगो छातीमा टाङ्नु भएको छ, परिचय दिनुहोस् न,
मेरो नाम गगन सिंह बुढायर, म डडेलधुराबाट हो।
कहाँबाट आउनुभयो?
म महाधिवेशन प्रतिनिधि चाहिँ होइन है, फेरि म त समर्थक हो।
डडेलधुराबाट आउनुभएको छ। ए तैपनि अब नेपाली काङ्ग्रेस हो होइन, तपाईँ त्यो शुभेच्छासहित यहाँ आउनु भएको छ। बिहान बिहानै यो चिसोमा नभए तपाईँ आउनुहुन्थेन। के लागिरहेछ अहिलेसम्मको अवस्था हेर्दा?
अहिलेको अवस्था हेर्दा अब लगभग अब 50 क्रस त अलिक हुन्छ कि भन्ने आशावादी छौँ क्यारे। अब अहिले नै फिक्सै भन्न सक्ने अवस्था छैन।
अलि नपुग्ला कि जस्तो पनि लागिरहेछ कि कतै कतै
अलिकति केही 50-60 मतले अलिकति तलमाथि हुन्छ कि भन्ने पनि छ।
तलमाथि होला कि जस्तो, त्यस्तो छ होइन।
अड्कल गर्दाखेरि त्यस्तै देखिरहेछ।
अनि 50-60 मत तपाईँले नै भन्नुभएको अनुसार कम भयो र दोस्रो चरणमा गयो भने के होला?
अब दोस्रो चरणमा गयो भने त अब भन्न सकिँदैन। अब त्यो त अब यस्तो छ, तपाईँको अब राजनीतिक माहौल कस्तो हुन्छ अब त्यो त हामीलाई भन्दा पनि साधारण कार्यकर्तालाई भन्ने या माथिल्लो लेभलको अब उनीहरूको पोलिटिक्स कसरी अब घुम्छ अब होइन।
गाह्रो छ है। हो हो। र फेरि मतदाताको मानसिकता परिवर्तन हुन्छ हुँदैन, के हुन्छ
एकछिन पछाडि मानसिकता पनि चेन्ज हुन सक्ने अवस्था हुनसक्छ होइन। अब जहाँसम्म लाग्छ फर्स्ट राउन्डमै अब 51% त पुग्नुपर्ने अवस्था अहिलेको पछिल्लो अपडेटले पुग्छ कि भन्ने केही आशावादी पनि देखिरहेछौँ। हेरौँ के हुन्छ। अब
त त्यसको सम्भावना अलि क्षीण हुँदै गइरहेछ होइन।
अलि मैले भने अघि नै
प्रारम्भिक सुरुवातमा जुन थियो त्यो रेसियोमा गएको भए हुन सक्थ्यो, तर अहिले अलिकति अनुपातमा तलमाथि चाहिँ भइरहेको छ।
त्यही अघि नै मैले भने नि 50-60 मतको अहिले पनि 50%को रेन्जमा अलिकति तल देखिरहेछ नि। त्यही अहिलेको अपडेटले केही अलिकति राम्रो त भइरहेछ।
हो हो हो।
अब मेन कुरा तपाईँको काउन्ट गर्ने मात्रै अब कम बाँकी रहेको अवस्था भएर अब भन्न सक्ने त्यसै भन्न सक्ने अवस्था छैन अहिले नै।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम सोमप्रसाद श्रेष्ठ, सर्लाहीबाट।
सर्लाहीबाट कसलाई समर्थन गर्न आउनु भएको?
हजुर, उहाँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई
के छ, जित्नु होला जस्तो लागिरहेछ?
जित्नुहुन्छ पहिलो चरणमा 51% त्यही लिएर आउनुहुन्छ।
पहिलो चरणमै लिएर आउनुहुन्छ होइन?
हजुर।
दर्शकवृन्द, यहाँ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका समर्थकहरूको बाक्लो उपस्थिति छ र अन्य नेताहरूका समर्थकहरू पनि बिस्तारै आउने क्रम जारी छ। नमस्कार, महाधिवेशनमै आउनुभयो हो?
हजुर हजुर, म सप्तरीबाट, मोहम्मद मुस्लिम।
कहाँबाट आउनुभयो, आफ्नो नाम भनिदिनुहोस्। सप्तरीबाट। कसलाई समर्थन गर्दै हुनुहुन्छ?
शेखर कोइरालाले।
शेखर कोइरालालाई।
हजुर,
अनि के लागिरहेछ पछिल्लो मत परिणाम हेर्दाखेरि तपाईँलाई?
रिचुनाउ हुन्छ।
फेरि हुन्छ होइन?
हुन्छ,
अनि दोस्रो पटकमा
शेखर कोइराला जित्छ।
बाजी मार्नुहुन्छ, विश्वास छ तपाईँलाई?
हजुर, एकदम पूर्ण विश्वास छ।
अब पहिलो चरणमै देउवाले बाजी मार्नुभयो भने
त्यो त हुनै सक्दैन, अहिलेको मतगणना अनुसार हुन सक्दैन।
त्यसको सम्भावना कम देखियो होइन?
हजुर हजुर,
कस्तो कङ्ग्रेस चाहनुहुन्छ तपाईँ?
परिवर्तन चाहिन्छ।
परिवर्तन हुन्छ?
हजुर, हुन्छ, सम्भव छ।
परिवर्तन हुन्छ, सम्भव छ। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ केही नेता कार्यकर्ताहरू भेला हुने क्रम जारी छ। उज्यालो भएसँगै, घाम लागेसँगै यहाँ बिस्तारै नेता कार्यकर्ताहरूको उपस्थिति बढ्दो छ। नमस्कार, तपाईँसँग थोरै कुरा गरौँ न, परिचय दिनुहोस् न आफ्नो।
मेरो नाम विश्वनाथ प्रसाद यादव, घर रौतहट जिल्ला।
रौतहटबाट आउनु भएको छ, बिहानै यहाँ आउनु भएको छ होइन, जिज्ञासु नजर लिएर
हो हो, त्यो रिजल्ट सुन्न आएको यहाँ।
रिजल्ट सुन्न आउनु भएको छ। अनि के होला जस्तो लागिरहेको छ?
अब त्यो रिजल्टले थाहा हुन्छ अब के होला, तर
आउनु पर्यो नि त पहिला होइन, परिणाम
अब परिणाम के अब एक नम्बरमा त देउबाजीले आउनुहुन्छ, तर अब रिजल्टमा के आउनुहुन्छ कि आउनुहुन्न
कसले जितोस् भन्ने चाहनुहुन्छ?
अब त्यो चाहना, अब रिजल्टले जे आउँछ त्यही नै चाहनाको कुरा। अब चाहनाको कुरा।
हुन्छ, हस् हस्, धन्यवाद। तपाईँको परिचय?
हस् पत्रकारजी नमस्कार, म रूपन्देही जिल्लाबाट हो, महाधिवेशन प्रतिनिधि। हजुर,
नाम भन्नु भएन।
मेरो नाम दीपक पौडेल हो।
यो नसमाउनु भयो हुन्छ, म समाइदिन्छु तपाईँलाई सजिलो हुने गरी।
ए हस् हस्,
के लागिरहेछ तपाईँलाई यो पछिल्लो मत परिणाम हेर्दा?
अब यो पछिल्लो मत परिणाम हेर्दा मलाई लाग्छ अहिले मतको गणना हेर्दा हामी जुन सोचेको थियौँ मत काटिन्छ भनेर, त्यो मत त्यति काटिएको छैन र यो परिणामले मलाई लाग्छ हाम्रा शेरबहादुर देउवा नै आउनुहुन्छ जस्तो लाग्छ।
हो,
किनकि जहाँसम्म अब मत हामीसँग 900 कति 46 996 कति मत बाँकी छ।
अहिलेसम्म तपाईँलाई म जानकारी गराउँ, हाम्रा दर्शकहरू सबैलाई जानकारी गराउँ, अहिलेसम्म 3779 मत गणना भएको छ, जसमध्ये देउवाले 1798 मत प्राप्त गरेका छन् भने शेखर कोइरालाले 1413 मत प्राप्त गरेका छन्। यो पछिल्लो अपडेट हो र यो हेर्दा तपाईँलाई के लागिरहेछ?
अब यसले के छ भने मलाई लाग्छ अब जुन मतको चाहिँ रेसियो हिँडिरहेछ, देखिरहेछ, त्यो मतको रेसियोले मलाई लाग्छ 51% मत जहाँसम्म शेरबहादुर देउवा पछिमा आउँछ जस्तो सङ्केत मैले पाएको छु। किनकि अब मलाई लाग्छ बक्सासम्म मत एक ठाउँमा हालेर गिराएछ, मिक्स गरिएछ भन्ने जुन सन्दर्भ छ, स्टार्टिङबाट लिडिङको सिस्टम हेर्दै जाने हो भने त स्टार्टिङबाट जुन सङ्केत आएछ त्यो सङ्केतले हामीलाई के आशा जगाएको छ, मलाई लाग्छ यो पहिलो चरणकै चुनावमा शेरबहादुर देउवाले चाहिँ 51% मत प्राप्त गरेर
मिक्स गरिएछ। स्टार्टिङ राम्रो थियो तर अहिले अलिकति धर्मरको स्थिति छ,
धर्म छ। तर अब रहेको मत मध्येमा जुन छ कतिपय साथीले चाहिँ अब हाम्रो सुदूरपश्चिमको मत छ भनिराख्नु भएको छ, यहाँ ठुलो साथीको जमातहरूले है मिसाइएको छ र त्यसले गर्दाखेरि त्यो रेन्डम हिसाब हेर्दाखेरि जहाँसम्म लाग्छ हामी आउँछ कि भन्ने हाम्रो आश जागेको छ।
त्यो त मिसाइएको छ, मिक्स छ सबैतिरको।
पत्रकारजी हस्, धन्यवाद पत्रकारजी, आफ्नो दुई शब्द राख्न दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई। हस् हस्, धन्यवाद। तपाईँ बोल्न खोज्नुभयो?
हजुर,
नमस्कार, कहाँबाट आउनुभयो? शेरबहादुर देउवालाई छातीमा टाँस्नु भएको छ, तपाईँ देउवाको समर्थक हो भन्नेमा दुई विधा रहेन।
धन्यवाद। एकदमै म उहाँको गाउँले नै हो, सुदूरपश्चिमबाट आएको, प्रदेश नम्बर 7 देखि डडेलधुरादेखि।
डडेलधुराबाट। के लागिरहेछ?
शेरबहादुर दाईले एकदमै शेरबहादुर दाई जित्नुहुन्छ भन्ने हामी एकदम आशावादी छौँ, आशामा छौँ।
पहिलो चरण कि दोस्रोसम्म जान्छ?
दोस्रो अब हेरौँ, 800 मत गणना हुन बाँकी छ फेरि पनि होइन।
हो हो,
800 मतमा दाईले 540 पनि लिएपछि उहाँ विजय नै हुनुहुन्छ र दोस्रो चरणको भए पनि दाई नै जित्नुहुन्छ भन्ने हामीले आशा बोकेका छौँ।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामी यहाँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छौँ। यो प्रदर्शनी मार्गको यो दृश्य हो जहाँ अब नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जो हिजो राति अबेरसम्म कुरेर यहाँ नेपाली काङ्ग्रेसको अबको नेतृत्व कस्तो हुन्छ, अब नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व पाउँछ भनेर एउटा जिज्ञासासहित र आफ्ना नेताहरूको भविष्य, जसलाई आफूले समर्थन गरिएको, जसलाई आफूले भोट दिएको, ती नेताको भविष्य कस्तो हुन्छ भनेर कुरेर बसिरहेका थिए। ती नेता कार्यकर्ताहरू 2-3 बजेतिर 1:30 बजेपछि यहाँ जुन खचाखच भरिएको थियो राष्ट्रिय सभागृहको प्राङ्गण, त्यहाँ खाली हुन सुरु भएको र अहिले अब बिस्तारै फेरि नेता कार्यकर्ताहरू यहाँ आउने क्रम जारी छ र त्यही जिज्ञासा हो अब नेताहरूको के होला। र विशेष गरेर शेरबहादुर देउवा र शेखर कोइरालाको बीचमा टक्कर देखिन्छ, बाँकी अरू यो प्रतिस्पर्धामै देखिएका छैनन् भन्दा पनि त्यति फरक पर्दैन। नमस्कार, थोरै कुरा गरौँ, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम धनीराम पनेरू, सुदूरपश्चिम कैलाली जिल्लाको अत्तरियामा बस्छु म।
हजुर, को आउँछ यसपालि?
अब हाम्रो आशा भने त शेरबहादुरजी नै हो। अब प्रतिस्पर्धा छ हैन।
पुरै समूह मिलाएरै आउनु भएको रहेछ होइन? यहाँ शेरबहादुर देउवाका समर्थक मात्रै देखिएका छन्, एकजना मात्रै शेखर कोइरालाका देखिनुभयो।
त्यही त, अब हामी त अब मेरो त गाउँपालिका पनि एउटै हो, शेरबहादुर दाइको र मेरो एउटै गाउँपालिका हो।
ए डडेलधुरा के गाउँपालिका रे?
त्यसरी गन्यापधुरा गाउँपालिका, गन्यापधुरा गाउँपालिका हो मेरो।
गन्यापधुरा। अनि जित्नुहुन्छ
जित्नुपर्ने हो,
के लागिरहेछ तपाईँलाई?
जित्लै जस्तो लागेको छ हामीलाई त।
पहिलो चरणमा कि दोस्रो चरणसम्म जान्छ?
पहिलो चरण त अलि असम्भव जस्तो देखिन लाग्छ, दोस्रो चरणमा आउनुहुन्छ कि के गर्छ?
पहिलो चरणमा अलिअलि गाह्रो जस्तो देखियो होइन?
गाह्रो छ। हजुर हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामी प्रतिक्रिया लिइरहेका छौँ निरन्तर रूपमा। यहाँ एकजना
ए एकछिनै पढ्नु है, क्यामेरा अहिले नदेखाउनु यता।
ल ल ल, चिटिक्क पर्नुहोस् अनि देखाउँछौँ। चिटिक्क, ल
भाइसँग दिउँ दिउँ भन्नै त हो नि होइन, भन्नै त हो नि।
ल, हो हो, ल ल चिटिक्कै पर्नुहोस्, ल ल भयो, ल ल बोल्नुहोस्।
लु भन्नुहोस् के, लु सोध्नुहोस्, प्रश्न सोध्नुहोस्।
नमस्कार, पहिला त तपाईँ आफ्नो परिचय दिनुहोस्।
नमस्कार, म विष्णु उप्रेती काभ्रे भुम्लुको चाहिँ पूर्व पार्टी प्रवक्ता नेपाली कङ्ग्रेसको र अहिले क्षेत्रीय प्रतिनिधि पनि हो म हजुर, काभ्रे जिल्लाको।
हजुर, कसलाई समर्थन गर्दै
म शेखर कोइराला हाम्रो चाहिँ नि गुरु नै उनी हुन्, शेखर कोइरालाको प्यानल हो म। शेखर कोइराला जिताउनुपर्छ भन्ने अभियानमा जुटिरहेको छु हजुर म।
के लागिरहेछ, कतिको छ आत्मविश्वास?
अब पहिलो राउन्डमा चाहिँ होला जस्तो लाग्दैन
अब त अन्तिम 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 अन्तिमतिर गयो,
है होला जस्तो लाग्दैन। दोस्रो राउन्डमा चाहिँ उहाँ नै आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीहरू।
दोस्रो चरणसम्म जान्छ कि जाँदैन
जान्छ भन्ने हामीलाई त्यो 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 हिसाबमा हामी लागिरहेका छौँ।
है?
दोस्रो राउन्ड जान्छ जस्तो लाग्छ हामीलाई अहिलेको हिसाब, अहिलेसम्मको मतगणनाको हिसाबले दोस्रो चरणमा चाहिँ हाम्रो शेखर दाईलाई हामी लिएर आउँछौँ पनि, दोस्रो चरणमा चुनाव जान्छ नै।
तर
र हाम्रो विमल दाई, प्रकाश दाईहरू हाम्रो टिममा आउनुहुन्छ र शेरबहादुर दाईलाई चाहिँ यो पटकबाट बिदा दिने हाम्रो चाहिँ प्रमुख लक्ष्य नै हो यो पटक 100%।
उहाँहरूले त भन्नुभएको, तर अग्रता यो अन्तर ठुलो छ, पहिलो चरणमै देउबा आउने सम्भावना पनि छ।
होइन, आउँदैन लु, हेरिराख्नुहोस् लु। अब यति गणना, यति ठोक्का यति गणना आउँदाखेरि पनि नभएपछि शेखर दाई के अरे शेरबहादुर दाई आउनुहुन्न यो 100% चाहिँ।
ठोकुवा नै हो,
ल हेरिराख्नुहोस्।
शेखर कोइराला आउनुहुन्छ है दोस्रो चरणमा,
होइन, शेखर दाई आउनुहुन्छ ल।
तर उहाँलाई प्रकाशमानले सपोर्ट,
त्यस्तो हाम्रो आत्मविश्वास होइन कसैको, म भगवान् त होइन, तर मेरो आत्मविश्वास चाहिँ शेखर दाई आउनुहुन्छ भन्ने लाग्छ।
आत्मविश्वास राख्न त पाइयो नि।
हो, मेरो
अनि प्रकाशमानले दोस्रो चरणमा सहयोग गर्नु होला भन्ने।
घोषणा गर्नु भइसकेको छ। यहाँ भिजिलान्तेहरूले चाहिँ अब चाहिँ नि सखान दाई चाहिँ नि अब रामचन्द्र दाईलाई चाहिँ शेखर दाई कहाँ गयो यताउता गरेर अनलाइनमा हालेर चाहिँ गलत कुरो हो यो, भ्रम फैलिएको हो यो।
नमस्कार, तपाईँको परिचय दिनुहोस् न। तपाईँ बाह्रबाट आउनु भएको, अनि के लागिरहेछ तपाईँलाई र कसको समर्थनमा हुनुहुन्छ?
नमस्कार, म प्रदीप मैनाली बाराबाट। हजुर, चुनाव समर्थन भन्दा पनि युवाहरूको माग भनेको शेखर कोइराला नै हो। हाम्रो बारा जिल्लामा जुन गतिविधि भयो त्यो गतिविधिको बावजुद पनि तपाईँको शेखर दाईलाई राम्रै मत परेको छ र तपाईँको प्रत्यक्ष रूपमा प्यानलबाट एक व्यक्ति पनि जितेर नआए पनि तर मत उहाँलाई चाहिँ व्यक्तिगत हिसाबले र उहाँले पार्टी हाँक्न सक्नुहुन्छ, एकलौटी ढङ्गले हिँड्नुहुन्न, सबैलाई मिलाउनुहुन्छ, पार्टीलाई ठुलो पार्टी बनाउनुहुन्छ भन्ने हिसाबले नै उहाँलाई चाहिँ दोस्रो चरणमा मत दिएर विजय गराउने लगभग हाम्रो चाहिँ निश्चित छ।
हस्, धन्यवाद। दर्शकवृन्द, अब मतगणना अन्तिम अन्तिम चरणतिर छ, अब टुङ्गिने टुङ्गिने चरणतिर छ। अहिलेसम्म भएको कुल 3977 मतगणना अनुसार अहिलेसम्म देउवाले 1900 मत प्राप्त गरेका छन् भने शेखर कोइरालाले 1467 मत प्राप्त गरेका छन्। त्यसैगरी प्रकाशमान सिंहले 296 मत प्राप्त गरिरहेको अवस्थामा विमलेन्द्र निधिले 230 मत प्राप्त गरेका छन् भने कल्याण गुरुङले 20 मत प्राप्त गरेका छन्। पछिल्लो जानकारी हो यो। पछिल्लो जानकारी फेरि म एकपटक दोहोऱ्याउँछु। जम्मा 3977 मत गणना भएको छ अहिलेसम्म कुल मिलाएर, र जसमध्ये देउवाले 1900 मत प्राप्त गरेका छन् भने शेखर कोइरालाले 1467 मत प्राप्त गरेका छन्। त्यसैगरी प्रकाशमान सिंहले 296 मत प्राप्त गरिरहेको अवस्थामा विमलेन्द्र निधिले 230 मत प्राप्त गरेका छन् र कल्याण गुरुङले 20 मत प्राप्त गरेका छन्। अब यो मतगणना अन्तिम अन्तिम चरणतिर गइरहेको छ। तपाईँ बहुत मुस्कुराइरहनु भएको छ,
अब काङ्ग्रेसको महाधिवेशन कुम्भको मेला हो, त्यसमा दुःख मान्नुपर्ने त कुनै कुरै छैन, मुस्कुराउने नै हो।
खुसीको क्षण छ, उल्लासको क्षण छ, होइन?
खुसीको क्षण छ, उल्लासकै क्षण हो।
कसलाई जिताउन आउनु भएको परिचय दिएर भन्नुहोस्।
होइन, म मेरो घर कैलाली हो, मेरो नाम ईश्वरी प्रसाद देवकोटा। अब हामी त कङ्ग्रेसलाई नै जिताउन आएको हो। अब व्यक्तिमा भन्दाखेरिमा अब यो हामीले व्यक्ति अहिले तोकेर सम्भावना हुँदैन।
व्यक्ति
यहाँभित्र अब मत परिणामको आधारले को व्यक्ति आउँछ भन्ने कुरा जहाँ जसरी छाप हानेका छन् त्यही छ। अब सरस्वती हेर्दाखेरि मतको आधारले त अब अहिले अगाडि पछाडिको तपाईँले नै भनिहाल्नुभयो। अब हामीले त अब यसमा यहाँसम्मकै नहोस् भन्ने हाम्रो चाहना हो, तर पनि सायद अब साथीहरूले कसरी किन छानेका छन् त्यो आधारले नेतृत्व परिवर्तन हुनुपर्छ, त्यसको पनि केही न केही फरक हुनुपर्छ, युवाहरूलाई पनि सिमट्नुपर्छ, देशको परिस्थिति समग्र होइन राष्ट्रको निम्ति समाजवादको निम्ति केही कुराहरू बुझ्नुपर्छ र नेतृत्वको चयन हुनुपर्छ भन्ने कुरा मेरो हो।
शेखर कोइरालालाई तपाईँको समर्थन
बिल्कुल
र आउनु होला, दोस्रो चरणसम्म जाला, यो
जान सक्छ, जान सक्छ।
जान सक्छ होइन? भन्नुहोस्, तपाईँको परिचय दिनुहोस् त।
मेरो खास बर्दिया हो, मेरो नाम प्रभुनाथ ढकाल हो।
हजुर, नाम भन्नु न।
तर अहिले महादेशी प्रतिनिधि होइन, हामी काङ्ग्रेसका भोटर हौँ।
महाधिवेशन प्रतिनिधि हो।
तर मेरो विचारमा के हो भने यो साम्यवादी सरकार जो दुई तिहाईको सरकारलाई फुटाएर 42 जना के अरे 60 जना 542 का घोडा चढ्नु नै ठुलो कुरा हो एउटा कुरा। किनभने प्रचण्ड ल्याउनु पर्यो, माधवलाई नेपाललाई ल्याएर फुटाएर यत्रो बनाउनु भनेको नै सबभन्दा ठुलो कुरो हो। जित्न काङ्ग्रेसले जित्ला, शेखरले जिते पनि शेरबहादुरले जिते पनि केही मतलब भएन। अब यिनीहरूसँग टिक्ने मान्छे चाहियो, टिकावाला चाहियो। अब काङ्ग्रेस एकमय हुनु पऱ्यो क्या देशभरि, त्यति मेरो भनाइ छ।
भनेको शेरबहादुर देउवा नै जित्नुहुन्छ।
नै शेरबहादुर देउवा होस् जे होस्, अहिलेको यो दुई तिहाईको सरकार फुटाउनु कम हो, यही ठुलो कुरो हो हाम्रा लागि। अनि 60 जना 542 का घोडा चढेका छन्, त्यही हो।
हस् हस् हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, हामी यहाँ बाहिर अब बिस्तारै नेता कार्यकर्ताहरूको उपस्थिति बढ्दो छ। नेता कार्यकर्ताहरू यहाँ के होला, नेपाली काङ्ग्रेसको नेतृत्वमा को आउला, अब कसले बाजी मार्ला भन्ने जिज्ञासासहित यहाँ आइरहेका छन् र हामी निरन्तर महाधिवेशन प्रारम्भ भएकै दिनदेखि यहाँहरूलाई यो प्रदर्शनी मार्ग, भ्रेकुटी मण्डप अनि राष्ट्रिय सभागृहका दृश्यहरू देखाइरहेका छौँ। यहाँका पल पलका खबरहरू दिइरहेका छौँ र अब फेरि हामी यहाँभित्र प्रवेश गरिरहेका छौँ। र दोस्रो राउन्डमा गइसकेको छ निर्वाचन। शेखर कोइराला र शेरबहादुर देउवाको बीचमा जुन टक्कर थियो, अब दोस्रो राउन्डमा निर्वाचन जाने पक्का पक्की भएको छ। महाधिवेशन अब दोस्रो चरणमा प्रवेश गरिसकेको छ र हामी यहाँ अब पछिल्लो अपडेट लिइरहेका छौँ दर्शकवृन्द। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसको यताबाट जाऊँ न, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेतृत्वको लागि, प्रमुख नेतृत्वका लागि सभापतिको जुन निर्वाचन भएको थियो त्यसको मतगणना भइरहेको छ र मतगणना भइरहँदा जसरी शेरबहादुर देउवाले पहिलो चरणमै बाजी मार्छन् कि भन्ने जुन सम्भावना थियो त्यो भने अब समाप्त भएको छ र दोस्रो चरणमा जाने निश्चित भएको छ। र दोस्रो चरणमा अब सभापति शेरबहादुर देउवा र शेखर कोइरालाको बीचमा भिडन्त हुनेछ र निकै रोचक बनेको छ यो भिडन्त। र नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको जुन भिडन्त हो यो निकै रोचक।
यहाँलाई देखाउन चाहन्छौँ हामी यहाँको अवस्थाको बारेमा, भित्री चाहन्छौँ। यतिखेर हामी र यहाँलाई देखाउन चाहन्छौँ हामी, उहाँहरू यहाँ हुनुहुन्छ, हामी सबैलाई देखाउन चाहन्छौँ। यहाँ भित्रको अवस्था कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई हामी क्यामेरामा कैद गर्दैछौँ। मतगणना स्थलको बारेमा हामी देखाउँदैछौँ र अहिलेको अवस्थाको बारेमा हामी विशेष रूपमा समीक्षा गर्नेछौँ। अब दोस्रो चरण जाने सम्भावना हत्तै बढेको छ। अब शेरबहादुर देउवा र शेखर कोइरालाका बिचमा कडा प्रतिस्पर्धा हुने सम्भावना बढेको छ। हामीले भित्रको संक्षिप्त चित्र तपाईँहरूलाई देखाएका छौँ। आज हामी लगातार बसमा रहनेछौँ र मतगणना स्थल पनि हामीले तपाईँहरूलाई देखायौँ, त्यहाँको अवस्थाको बारेमा, भित्रको अवस्थाको बारेमा र अहिलेसम्मको हामी मतको बारेमा पनि तपाईँहरूलाई समीक्षा गर्नेछौँ। र शेखर कोइरालाले कति मत प्राप्त गर्नुभयो र शेरबहादुर देउवाले कति मत प्राप्त गर्नुभयो, प्रकाश मान सिंहले कति मत प्राप्त गर्नुभयो, विमलेन्द्र निधिले कति मत प्राप्त गर्नुभयो र कल्याण गुरुङ र अन्य व्यक्तिहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र सभापतिमा अब दुईजना चाहिँ मैदानमा आउने, फेरि पनि मतदान हुने सङ्केत, यसबारेमा हामी विशेष रूपमा बहस गर्नेछौँ। हामी विभिन्न पक्षहरूसँग छलफल गरिरहनेछौँ। र म यतिखेर चाहिँ यहाँको अवस्थाको बारेमा भित्री चित्रहरू तपाईँहरूलाई मैले देखाएँ, भित्रको अवस्थाको बारेमा देखाएँ, तपाईँहरूलाई सचित्र मैले प्रस्तुत गरेँ। त्यसैले आजको चाहिँ नेपाली कङ्ग्रेसको यो मतगणनाको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई बताइरहँदाखेरि अब केही समयपछि मतगणना चाहिँ सार्वजनिक हुनेछ, तर अब दुईजना व्यक्तिको बिचमा कडा प्रतिस्पर्धा हुनेछ। शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको बिचमा। नेपाली कङ्ग्रेसमा फेरि पनि 13औं महाधिवेशनमा पनि चाहिँ दोहोरिएको थियो। दोस्रो चरणमा शेरबहादुर देउवाले बाजी मार्नु भएको थियो र अब फेरि दोस्रो चरणमा कसले बाजी मार्ला त, अब कस्तो गठबन्धन बन्ला त? शेरबहादुर देउवाको विरुद्धमा प्रकाशमान सिंह र विमलेन्द्र निधि एक ठाउँमा आउनुहोला त? हामी आज यसबारेमा पनि बहस गर्नेछौँ, लगातार बहस गर्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ। र वास्तविकता अब नेपाली कङ्ग्रेसमा महाभारत जस्तो हुँदैछ, सभापति चयनमा कडा प्रतिस्पर्धा भयो। त्यसैले आज हामी यसबारेमा मतगणनामा सहभागी साथीहरूलाई पनि यहाँ बोलाउनेछौँ। हामी संक्षिप्त कुराकानी गर्नेछौँ। भन्नुहोस्, परिणामको बारेमा हामीलाई
दोस्रो चरणमा जानुभयो। दोस्रो चरणमा जाँदाखेरि अब मतदान कति बेलाबाट सुरु हुन्छ?
अब त्यो मतदानको लागि चाहिँ अहिले हाम्रो निर्वाचन समितिको मिटिङ बस्दैछ, अनि त्यसले चाहिँ निर्णय गर्छ। अहिले त।
त्यसले गर्छ। Thank you so much Kedar, thank you so much. हामी संक्षिप्त प्रतिक्रिया मतगणनामा सहभागी हुनुभएको व्यक्ति हाम्रो बिचमा हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद है।
के छ ताजा अपडेट गराउनुहोस् भित्रको।
अब त्यो अहिले सबै जोडेर चाहिँ आउँदैछ, एकछिनमा आउँछ। अब दोस्रो चरणको त हुने भइहाल्यो।
दोस्रो चरणमा जानुभयो होइन?
जाने भयो।
अब शेरबहादुर देउवाले कति प्रतिशत मत प्राप्त गर्नुभयो? गोपाल कृष्ण घिमिरेजी, गोपाल कृष्ण घिमिरेजी,
त्यो निर्वाचन समितिले अहिले त्यो आधिकारिक चाहिँ अहिले तपाईँलाई सार्वजनिक गर्छ त, सार्वजनिक गर्छ भाइ, सार्वजनिक गर्छ अहिले निर्वाचन हाम्रो समितिले त्यो सब टोटल गरेर हामी चाहिँ निर्वाचन समितिलाई बुझाएको छौँ।
गोपाल कृष्ण घिमिरेजी, म तपाईँलाई 2 मिनट लाइनमा जोड्न चाहन्छु। हजुर, त्यसो दोस्रो चरणमा जानुभयो।
अब त्यो एकछिनमा उहाँले सार्वजनिक गर्नुहुन्छ। त्यो देखियो।
पहिलो चरणमा जसरी मतहरू आयो होइन, तपाईँले हेर्नु भएको छ शेरबहादुर देउवाको, शेखर कोइरालाको, प्रकाश मान सिंहको, विमला निधिको, कल्याण गुरुङको, त्यसले गर्दाखेरि अब कस्तो गठबन्धन बन्ला, के होला, तपाईँलाई के लाग्छ?
अब हामी त मतगणना अधिकारी, हामी त के विशेष गर्ने?
भोटको प्याटर्न कस्तो थियो?
प्याटर्न चाहिँ अब सबैको राम्रै देखिन्छ हेर्दाखेरि त होइन। अब हामी त मतगणना गर्ने त के अनुमान गर्न सकिन्छ, हामी त विश्लेषण गर्ने विषय भएन।
त्यसमा अब आजै मतदान हुन्छ फेरि सभापतिको लागि।
सम्भवतः सायद अब निर्वाचन समितिले निर्णय गर्छ, अब सम्भवतः होला, आजै होला।
हामी यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। भित्रको अपडेट गराउनुहोस्, हामी प्रत्यक्ष प्रसारणमा छौँ। मतदान अधिकृतज्यू, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेसम्मको मलाई अपडेट गराउनुहोस् ताजा।
अहिलेसम्म यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत 3वटा मतदान स्थल चाहिँ कायम गराएर निर्वाचन समितिले व्यवस्थापन गरेको थियो, जसमा यो उद्घाटन स्थल भ्रिकुटी मण्डपको मतदान स्थल खको 1274 जना मत यो चाहिँ तपाईँको त्यसको काउन्टिङ सकिसकेको छ, जसमा चाहिँ प्रदेश नम्बर 2 र गण्डकी प्रदेशको मतदाताहरूको चाहिँ आफ्नो त्यो मतको परिणाम हामीले सार्वजनिक पनि गरिसकेको छौँ। जस अनुसार यसको चाहिँ अहिलेको अवस्था जम्मा 32 बदर छ भने बालवाला पार्टी सभापति उम्मेद्वार आफू लिडिङ पोजिसनमा नै हुनुहुन्छ, झन्डै 160 मत अगाडि हुनुहुन्छ भने अन्य दुईवटा ठाउँ सिटी हलको सभाकक्ष क र भ्रिकुटी मण्डपको ग अन्तर्गतको चाहिँ लगभग 300-300 को जतिको बाँकी रहेको अवस्था छ।
त्यसमा अब कति समयभित्र सबै परिणाम बाहिर आउँछ?
अबको 1.5 घन्टाभित्र सबै परिणामहरू सार्वजनिक भइसक्छ।
दोस्रो चरणमा जाने सम्भावना बढ्यो होइन?
पछिल्लो चाहिँ त्यो सबैतिरको चाहिँ काउन्टिङको पोजिसनहरूले देखाउँदाखेरि दोस्रो चरणमा जाने अवस्था सिर्जना भएको छ।
Thank you so much, रातभरि काम गर्नुभयो, हामीलाई ताजा अपडेट गराउनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
Thank you so much. हामीले यतिखेर मतगणनाको बारेमा पनि म डेभिड पाण्डेजी, संक्षिप्त अहिलेसम्मको परिणाम, सो अपडेट।
अहिलेसम्मको कुरा गर्दाखेरि 4276 मतगणनामा कल्याण गुरुङले 19 मत लिएर आउनु भएको छ। त्यस्तै गरेर प्रकाशमान सिंहले 335 मत, त्यस्तै गरेर विमलेन्द्र निधिले 238 मत, त्यस्तै डाक्टर शेखर कोइरालाले 1615 मत ल्याउनु भएको छ भने शेरबहादुर देउवाले 2046 मत लिएर आउनु भएको छ। करिब 400को लिड गरिरहनु भएको छ शेरबहादुर देउवाले। र अब केही करिब 400को हाराहारीमा मत गर्न बाँकी हुँदाखेरि अब यदि शेरबहादुर देउवाले जितको लागि 300 मत ल्याउनु पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि अब लगभग दोस्रो चरणमा जाने लगभग पक्का पक्की जस्तो भइसकेको छ र निर्वाचनमा जो निर्वाचन समितिहरू छन् उनीहरूले पनि अब दोस्रो चरण लगभग पक्का पक्की नै भएको भनेर जानकारी गराएका छन्। र हामीले अहिले राष्ट्रिय सभागृहबाट निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहेका छौँ र अहिले यहाँ विभिन्न नेता तथा कार्यकर्ताहरू पनि निरन्तर रूपमा जोडिरहेको, निरन्तर रूपमा यहाँ आएर एक प्रकारको उत्सुकता उत्साह देखाइरहेको अवस्था छ। हामीले तपाईँलाई निरन्तर रूपमा यहाँको वस्तुस्थितिबारे अपडेट गराइरहेका छौँ र मैले थप कुराकानी
केशवजी, तपाईँ रातभरि बस्नुभयो, तपाईँहरू दुवै होइन, के पाउनुभयो मतगणनाको प्याटर्न हेर्दाखेरि होइन? अब छिटो भयो कि भएन अथवा राम्रोसँग भयो कि भएन, तपाईँहरूले के पाउनुभयो जस्तो रातभरि तपाईँले अपडेट गरिरहँदाखेरि?
मतगणना ढिलो गरी सुरु भयो, तर जसरी आयो प्रारम्भ भयो त्यसपछि मतगणना एउटा स्पिडमा एउटा गतिमै भयो र राम्रै तरिकाले भयो। र अब तपाईँले प्रश्न सोधिहाल्नुभयो, अलिकति विश्लेषण गरौँ। शेखर कोइरालालाई हामीले बहादुरको रूपमा पनि लिन सक्छौँ, किनभने शेखर कोइरालाले खुलेर आफ्नै समूहबाट पनि समर्थन पाउनु भएको थिएन। रामचन्द्र पौडेलले खुलेर पाउनु भएन, हो खुलेर हो
रामचन्द्र पौडेलको समर्थन पाउनु भएन, शशाङ्क कोइरालाको समर्थन खुलेर पाउनु भएन। उहाँले एक्लै जुन टिम बनाएर जानुभयो त्यो टिमले जुन मत प्राप्त गर्यो नि शेखर कोइरालाले, यसले गर्दाखेरि उहाँले शेरबहादुर देउवालाई आत्तो आत्तो पार्नु भएन।
आथो आथो पार्नुभयो र गरेर देखाइदिनु भयो। उहाँको जिद्दी, जुन जिद्दी हो सभापतिमा म उठ्छु भन्ने, त्यो जिद्दी जायज थियो र अरू नेताहरू जसले जिद्दी गर्नुभएको थियो त्यो समूहमा, त्यो त्यति जायज थिएन भन्ने कुरा प्रमाणित हुन्छ।
अब मतदाताहरूले नेतृत्व परिवर्तनको सङ्केत गरे त अब नेपाली कङ्ग्रेसमा युवा पुस्ता आउनुपर्छ, नयाँ अनुहार आउनुपर्छ भन्ने यो मतगणनाको परिणाम हो त।
अब यति धेरै शक्ति छ, अरू थोक पनि छ, प्रधानमन्त्री पद छ, तैपनि त्यस्तो व्यक्तिलाई, त्यस्तो शक्तिशाली व्यक्तिलाई एक्लै चुनौती दिए। यतिखेर एक्लै भन्नुपर्छ, किनभने खुलेर कुनैले कसैले पनि समर्थन गरेका छैन भनेपछि परिवर्तन त खोजेको छ नेपाली काङ्ग्रेसले।
त्यसो भए युवाहरूले काङ्ग्रेसमा परिवर्तन खोजेको छ, नेतृत्व परिवर्तन अवश्य भावी छ।
जसरी
अब कस्तो गठबन्धन बन्ला, किनभने तपाईँले हेर्नु भएको छ होइन, अहिलेको मत परिणाम हेर्दाखेरि अब शेरबहादुर देउवा भर्सेस भन्न चाहन्छु म, डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह, विमलेन्द्र निधि एक ठाउँमा आएर आज उहाँले सहकार्य गर्न सक्नुहोला, तपाईँलाई के लाग्छ केशवजी?
प्रकाशमानले नैतिक रूपमा पनि अब समर्थन गर्नुपर्छ र विमलेन्द्र निधिले हामीसँगकै प्राइम टाइम टेलिभिजनसँगकै विभिन्न अन्तर्वार्ताहरूमा खुलेर घोषणा गर्नुभएको छ कि दोस्रो राउन्डमा जान्छ, दोस्रो राउन्डमा जाँदाखेरि जो दोस्रो नम्बरमा आउँछ त्यसको मातहत, त्यसको नेतृत्वमा हामी सबै गोलबद्ध भएर देउवालाई हराउँछौँ भन्नुभएको छ। यसको मतलब सबैको गठबन्धन बन्छ, अब सबैको गठबन्धन बन्छ।
देउवालाई हराउनको लागि विमलेन्द्र निधि लाग्नुभयो, अब गठबन्धन बन्छ, साझा गठबन्धन बन्छ।
यदि वचन भनेको ठुलो कुरो हो राजनीतिमा र त्यो वचनमा वचनबद्धता भएर अगाडि बढ्ने हो भने
त्यसो दोस्रो चरणमा जाँदाखेरि शेरबहादुर देउवा भर्सेस गठबन्धन बन्छ।
गठबन्धन बन्छ र जित्ने सम्भावना अब प्रबल रहन्छ शेखर कोइरालाको।
Thank you so much Keshavji.
धन्यवाद।
देवीरजी, तपाईँ रातभरि बस्नुभयो, रिपोर्टिङ गर्नुभयो, के पाउनुभयो अपडेट गराउनुहोस् त। अहिलेसम्मको प्याटर्नको कुरा गर्दाखेरि कङ्ग्रेसको अब 12औं, 13औं र 14औं महाधिवेशनको कुरा गर्दाखेरि 13औं महाधिवेशनमा पनि शेरबहादुर देउवाले पहिलो चरणमा बाजी मार्न सक्नु भएन होइन। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला र उहाँको बिचमा प्रतिस्पर्धा थियो र दोस्रो चरणमा जाँदाखेरि कृष्णप्रसाद सिटौलाले चाहिँ शेरबहादुर देउवालाई समर्थन गरेर रामचन्द्र पौडेल पराजित हुनुभयो। तर यसपटक त शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौलाको गठबन्धन बनाएको थियो, त्यो गठबन्धन पनि सङ्कटमा परेको देखियो। त्यो गठबन्धनले पनि बहुमत पुर्याउन सकेन, 50% पुर्याउन सकेन। कारण के रहेछ खोज्नुभयो तपाईँले?
हैन, खास गरी अब यो जुन प्रकारले योभन्दा अगाडिपट्टिको यो आम निर्वाचनको प्रभाव पनि हुनसक्छ। जुन 2074 सालको आम निर्वाचन छ त्यसमा जुन मत परिणाम नेपाली काङ्ग्रेसले बेहोरे, त्यस पछाडि भने पहिलेदेखिको प्याटर्नलाई चेन्ज गर्नको लागि नेपाली काङ्ग्रेसमा युवा पुस्ताहरूको बहस सुरु भयो। अब युवा पुस्ताहरू चाहिँ नेतृत्वमा आउनुपर्छ र त्यही अनुसार चाहिँ नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ भनेर एउटा बहस भयो। 2074 सालमा नै त्यति बेला युवा नेताहरूले नै विज्ञप्ति नै जारी गरेर उनीहरूले अब नेपाली काङ्ग्रेसमा चाहिँ अब नेतृत्व परिवर्तनको आवश्यकता त्यति बेला नै औँल्याएका थिए। त्यस पछाडि नै युवाहरूको एउटा छुट्टै गुटहरू, छुट्टै समूह बन्ने क्रम त्यति बेलादेखि नै जारी रह्यो र अहिले यो 14औं महाधिवेशनमा आइपुग्दाखेरि यो जुन युवाहरूको एउटा गुट भनेर अथवा समूह भनेर छुट्टिएको थियो त्यसमा पनि खास उनीहरूले जुन प्रकारले आफ्नो अस्तित्व देखाउन पर्ने थियो सोही अनुसार देखाउन सकेनन्। त्यसले गर्दाखेरि शेरबहादुर देउवा अहिले फेरि कृष्णप्रसाद सिटौला शेरबहादुर देउवासँग मिलेको अवस्था रह्यो। प्रदेश 1 को कुरा गर्दा, बागमती प्रदेशको कुरा गर्दा र अहिले यहाँ आउँदाखेरि पनि त्यसैको छाप नै अहिले परेको जस्तो मलाई लाग्छ।
त्यसो भए अब सभापतिमा चाहिँ फेरि दोस्रो चरणको मतदान हुँदाखेरि शेरबहादुर देउवा सभापति बन्ने सम्भावना छ कि शेखर कोइरालाले बाजी मार्नुहुन्छ? अब हामीले चाहिँ भविष्यवाणी त्यतातिर गर्नुपर्छ, किन भन्दाखेरि पहिलो चरणको निर्वाचनको परिणाम त करिब करिब आइसकेको छ। अब शेरबहादुर देउवाले 50% पुर्याएर सभापति बन्ने सम्भावना देखिँदैन, होइन? मतको कुरा गर्दा मतको जुन स्पिडको कुरा छ नि, होइन? अब चाहिँ कङ्ग्रेसमा फेरि पनि अब कस्तो गठबन्धन बन्ला हामीले अनुमान गर्न सक्छौँ?
अब यति बेलासम्म खास कुरा गर्ने र योभन्दा अगाडिपट्टिको यो 14औं महाधिवेशनमा जुन लामो समयदेखि रामचन्द्र पौडेल समूह भन्ने एउटा थियो, त्यो समूहबाट जुन प्रकारले उनीहरूले गठबन्धन बनाएर संस्थापन पक्षलाई जुन प्रकारले हराउन खोजिरहेको थियो, यो कारणले गर्दाखेरि अब फेरि उनीहरूको त्यति बेला कुरा नमिले पनि अहिले मिल्ने हो कि भन्ने आशंका गरिएको छ। त्यो कारणले गर्दाखेरि जस्तै
प्रकाशमान सिंहले कसलाई साथ दिनु होला, तपाईँलाई के लाग्छ?
अब खास गरी अब प्रकाशमान सिंह पहिलेदेखि नै अब यो शेरबहादुर संस्थापन पक्षबाट अझै संस्थापन इतरमा नै अझै बढी झुम्मिन खोजेको कारणले गर्दाखेरि पनि अब पनि फेरि शेखर कोइरालालाई नै साथ दिनुहुने भन्ने मलाई लाग्छ।
Thank you so much David, thank you so much. हाम्रो प्रकाश बम पनि हुनुहुन्छ हाम्रो संवाददाता, उहाँले यो कङ्ग्रेसको बिटमा चाहिँ जुन रिपोर्टिङ गरिरहनु भएको थियो, तपाईँले के पाउनुभयो प्रकाश बमजी?
अब
यसपटकको यो रिपोर्टिङमा कङ्ग्रेसको यो महाधिवेशनमा सभापतिको पहिलो चरणको परिणाम आइरहँदाखेरि शेरबहादुर देउवाले जित्न सक्नु भएन। अब शेखर कोइराला शेरबहादुर देउवाको बिचमा कडा प्रतिस्पर्धा हुँदैछ, तपाईँले के पाउनुभयो? यो किसिमको प्याटर्न जुन मत आयो नि, कारण के रहेछ? खोतल्नु हो?
पार्टी सत्ता पनि उनीसँग र राज्य सत्ता पनि उनीसँग हुँदा पनि र पार्टीमा एकलौटी कब्जा हुँदा पनि यसरी अप्रत्याशित तरिकाले शेखर कोइरालासँग टक्कर नजिक र दोस्रो चरणमा गइरहँदा अब नेपाली काङ्ग्रेसका युवाहरूले, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले परिवर्तन चाहेका छन् र पुस्ता हस्तान्तरण चाहेका छन् भन्ने कुरा एउटा प्रश्न हुन्छ।
पुस्ता हस्तान्तरणको अभियान सुरु भयो कङ्ग्रेसमा।
सुरु भयो। यो यसले के देखायो भने अब नेपाली काङ्ग्रेसले नयाँ चाह्यो, जसरी रूपान्तरण भनेको छ नेपाली काङ्ग्रेस नारामा अब रूपान्तरको बाटोमा अघि बढ्यो भन्न सकिन्छ यसले गर्दाखेरि।
यतिखेर गृहमन्त्री बालकृष्ण खाँड चाक्सीबारी पुग्नु भएको हो। केशवजी, समाचारहरू आइरहेको छैन। अब शक्ति केन्द्रले चलखेल गर्छ, किन भन्दाखेरि अब शेरबहादुर देउवाले यतिखेर आफ्ना दूतहरूलाई पठाएर प्रकाशमान सिंहलाई आफ्नो पक्षमा पार्नको लागि फेरि पनि म प्रधानमन्त्री तपाईँलाई बनाउँछु, निर्वाचनपछि मलाई सभापतिको लागि सहयोग गर्नुहोस् भनेर त्यो किसिमको चाहिँ एजेन्डाहरू पनि अब अगाडि जान सक्छ। राजनीतिमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन। शेरबहादुर देउवाले सोच्नु भएको थिएन, उहाँले सकेसम्म म पहिलो चरणमै सभापति बन्छु भन्ने उहाँको सोच थियो र त्यही अनुसार उहाँले गठबन्धन पनि बनाउनु भएको थियो। तर त्यो गठबन्धन चाहिँ सफल हुन सकेन र जुन किसिमको गठबन्धन बनाएर उहाँ चुनावी मैदानमा आउनुभएको थियो, कृष्णप्रसाद सिटौलालाई उहाँले साथमा लिएर जानुभएको थियो, शशाङ्क कोइरालालाई पनि उहाँले विश्वासमा लिन खोज्नु भएको थियो र रामचन्द्र पौडेललाई पनि भेटेर उहाँले भन्नुभएको थियो, तपाईँ खुलम खुला चाहिँ शेखर कोइरालाको पक्षमा नजानुस् भनेर भन्नुभएको त्यही भयो। अब हामी बाहिरको दृश्य पनि देखाउन चाहन्छौँ। यतिखेर जनता के भन्छन् अथवा कङ्ग्रेसका मतदाताहरू के भन्छन्, नेताहरू के भन्छन्, हामीले राष्ट्रिय सभागृहको मतगणनाको बारेमा चर्चा गऱ्यौँ, हामीले भित्रको चाहिँ सचित्र तपाईँहरूलाई देखायौँ। अब हामी सञ्चारकर्मी साथीहरू पनि यहाँ आज रातभरि नै बसेर समाचार सम्प्रेषण गरिरहनु भएको छ। नेपालको लागि भन्यो भने यो पनि एउटा सुखद पक्ष हो, किनभने सञ्चारकर्मीहरू यति मिहिनेती छन्, यति काम गर्छन्, यति क्षमतावान छन् भन्ने कुरा देखिन्छ। किनभने रातभरि यो किसिमको सञ्चारकर्मीहरूले भूमिका खेल्नुभयो, ताजा अपडेट गराउनु भयो नसुतिकन। म सबै सञ्चारकर्मीलाई स्यालुट गर्न चाहन्छु। नेपालका सञ्चारकर्मीहरूको जुन मिहिनेत छ, क्षमता छ, जुन दक्षता छ, सञ्चारकर्मीहरू एकदम सक्षम भए अब अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तै हाम्रो देशको सञ्चारकर्मीले पनि 24 घन्टा जनतालाई अपडेट गराउन सक्छन्, सूचना दिन सक्छन् भन्ने कुरा आजको यो रिपोर्टिङले पनि जस्टिफाई गरेको छ। म सबै सञ्चारकर्मीहरूलाई स्यालुट गर्दै सञ्चारकर्मीहरू हाम्रा कति पोख्त छन्, कति अनुभवी छन्, कति सक्षम छन् भन्ने पनि उदाहरण आज हामी सञ्चारकर्मीहरूको अनुहार पनि देखाउन चाहन्छौँ। दिनभरि सञ्चारकर्मीहरूले जसरी हिजो आज रातभरि रिपोर्टिङ गर्नुभएको छ, यो राम्रो पक्ष हो। अब हामी बाहिरको चाहिँ तस्बिरहरू, बाहिरको जनमतहरू, बाहिरको अवस्थाको बारे हामी समीक्षा गर्न चाहन्छौँ, बाहिरको अवस्थाको बारे हामी समीक्षा गर्न चाहन्छौँ। यतिखेर सबैको ध्यान अब बाहिर छ र अब विभिन्न किसिमको चाहिँ बैठकहरू भइरहेको छ, विभिन्न कोणमा बैठकहरू भइरहेको छ र विभिन्न कोणमा बैठक हुँदाखेरि यतिखेर डाक्टर शेखर कोइरालाले पनि अब चाहिँ पराजित उम्मेदवारहरू जस्तो प्रकाशमान सिंहसँग, विमलेन्द्र निधिसँग पनि कुराकानी चाहिँ थालनी गर्नुभएको छ र शेरबहादुर देउवाले पनि आफ्ना दूतहरूलाई विभिन्न ठाउँमा पठाएर अब चाहिँ गृह कार्य सुरु गर्नुभएको छ। दोस्रो चरणमा जाँदाखेरि कसले बाजी मार्ला, के होला, हामी यहाँको चाहिँ अवस्था देखाउनेछौँ। सुरक्षाकर्मीहरूलाई पनि म स्यालुट गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले रातभरि काम गरे। सबै सुरक्षाकर्मीहरूलाई म सुरक्षाकर्मीहरूलाई स्यालुट गर्न चाहन्छु। सुरक्षाकर्मीहरूले हाम्रो इज्जत राखेका छन्, रातभरि काम गरे नसुतिकन।
त्यसैले सुरक्षाकर्मीहरूको बारे हामीले भन्नुपर्छ। हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। हामी के छ अब, के छ दोस्रो चरणमा जाने थाहा पाउनु भएन? अब के हुन्छ होला दोस्रो चरणमा जाँदाखेरि के होला?
अब देउवाले जित्नुहुन्छ दोस्रो चरणमा।
शेरबहादुर शेखर शेखर
शेखर जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर जिन्दाबाद।
शेखर कोइराला
शेरबहादुरमा आउनु हुने सम्भावना प्रबल छ। फेरि पनि
होइन, पहिलो चरणमा कसैले जितेन, अब दोस्रो चरणमा गयो, दोस्रो चरणमा कसले बाजी मार्ला तपाईँलाई के लाग्छ?
कोइराला, शेखर कोइराला, जहाँ तपाईँले सहयोग गर्यो त्यसैले बाजी मार्नुहुन्छ। दाईको सहयोग जसलाई प्राप्त हो उहाँले बाजी मार्नुहुन्छ भन्ने मलाई विश्वास छ दाई। त्यही भएर शेरबहादुर दाईले गर्नुहुन्छ भन्ने।
हेलो हेलो, के छ
हजुरको गेस के छ?
शेखर कोइराला आउनुपर्छ दोस्रो चरणबाट।
नयाँ अनुहार मैले सक्छु त दाइ देश हाँक्न।
दोस्रो चरणमा नयाँ अनुहार। कार्यकर्ताले नेतृत्व परिवर्तन। शेरबहादुर देउवा जिन्दाबाद।